नमस्ते, म लक्ष्मीनाथ शर्मा, फिल्म मेकर अनि ओस्कार इन्टरनेसनल कलेजको टिचर।
हजुर नमस्ते लक्ष्मणजी, अनि तपाईँलाई हाम्रो ई गसिप 24 को गसिप च्यानलमा स्वागत छ।
नमस्ते, Thank you.
अनि आजकल के गर्दै हुनुहुन्छ?
खासै केही गरेको छैन।
हजुर, अनि दिनहरू कस्तै बित्दैछ त?
दिन भनेको बिहान अब कलेजहरूमा पढाउन जान्छु अनि 11-12 बजिहाल्छ, त्यसो भए लेखपढ गर्ने अलिअलि।
हजुर। अनि कुन चाहिँ कलेजमा पढाउनुहुन्छ तपाईँ?
म Oscar International College, College of Film Studies हो त्यसको नाम।
अनि फिल्म स्टडिजको कलेज नै किन नि, लाइक फिल्म पढ्न त कलेज पढ्नुपर्छ र भन्ने हुन्छ नि मान्छेको एउटा सोचाइ।
यसो छ, वास्तवमा मान्छेहरूलाई फिल्म भन्ने बित्तिकै चाहिँ अलिकति गलत कन्सेप्टहरू छ होइन। फिल्म पढ्नु पर्दैन, फिल्म भनेको त रनिङ एराउन्ड the bushes हो, is a medium of entertainment only भन्ने मात्रै छ। र यसलाई वास्तवमा सिनेमा भन्ने बित्तिकै हेलाको दृष्टिकोणले हेरिन्छ, त्यस कारणले यो पनि पढ्नुपर्छ, त्यसो के पढ्ने भन्ने कुरा आउँछ। तर अब उहाँहरूलाई त्यस्तो सोच्ने मान्छेहरूलाई थाहा छैन यो एउटा एकाडेमिक विषयवस्तु हो, अरू विषयवस्तुहरूभन्दा गाह्रो विषयवस्तु हो, यसको अध्ययन गर्नुपर्छ, किनभने यो चाहिँ त्यस्तो चाहिँ साधारण कुरा होइन र यसमा धेरै कुराहरू चाहिँ नि मान्छेहरूले बुझ्या हुँदैनन्, यसले सबै कुराहरू समेट्छ भन्ने कुरा थाहा छैन। यो एकाडेमिक स्टडिज हो, त्यस कारणले यसमा यो चाहिँ नि कलेज चाहिँ भर्खरै यो कुरा चाहिँ भनौँ न 5-7 वर्ष यतादेखि चाहिँ नि मान्छेहरूले रियलाइज गरेर कलेजहरू खोलेका हुन् र पढ्न थालेका हुन्।
हजुर। अनि यो कलेज चाहिँ कसरी स्टार्ट हुन आयो नि?
कलेज त सुरुमा के छ भनेदेखि अलिकति सिनेमा, what is cinema भनेर जान्ने मान्छेहरू पनि त छन् नि, तिनीहरूले चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो हामीले पनि गर्नुपर्छ भनेर, जस्तो अब म पढ्न गएँ, मेरा थुप्रै साथीहरू पढ्न जानुभयो, मेरा दाजुहरू पनि जानुभयो, दाजुहरू भन्नाले अग्रजहरू, उहाँहरू पनि जानुभयो।
हजुर।
आएर हामी नगन्य सङ्ख्यामा भनौँ न 10-12 जना चाहिँ भेला भयौँ।
हजुर।
भेला भइसकेपछि अनि त्यसपछि यसमा इनिसिएटिभ चाहिँ लिनुभएको चाहिँ निरसाजीले हो र निरसाजी अनि अरू अरू सबै मिलेर यसको पहल गरेर खोलिएको हो।
हजुर।
2061 सालमा त्रिभुवन विश्वविद्यालयले यसलाई एफिलिएट गरेर कलेज अफ फिल्म स्टडिज भनेर खोलेको र यसमा फिल्मको चाहिँ स्टडिज हुन्छ।
अनि बेसिकली फिल्म कोर्स भनेर चाहिँ कसरी कस्तो टाइपको कोर्स हुन्छ नि?
यसमा के हुन्छ भनेदेखि फिल्म त अत्यन्त व्यापक विषय छ, तर के छ भनेदेखि अब यो अहिले हामीसित धेरै कुराहरूको अभाव छ, त्यसैले हामीले अहिले 5वटा विषयमा मात्रै चाहिँ नै अध्यापन गर्ने राखेका छौँ होइन विषयवस्तुहरू।
हजुर।
त्यसमा चाहिँ फिल्म डाइरेक्सन, चलचित्र निर्देशन भन्ने पटकथा त्यसमा समावेश छ र अनि त्यस पछाडि क्यामेरा सम्बन्धी, फोटोग्राफी सम्बन्धी, सिनेमाटोग्राफी भनिन्छ, मोसन पिक्चर फोटोग्राफी भनिन्छ जसलाई, अनि साउन्ड रेकर्डिङ र अनि एडिटिङ, एक्टिङ, यसरी राखेको छ, डिभाइड भएको छ।
हजुर। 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 यसरी डिभाइड भएको छ।
र त्यसमा यो 5वटा विषयमध्ये चाहिँ कस्तो छ भनेदेखि हाम्रो कलेजको व्यवस्था अनुसारले फर्स्ट इयरमा यो 3 वर्ष कोर्स हो र फर्स्ट इयरमा चाहिँ नि तपाईँको कम्बाइन्ड कोर्स हुन्छ, त्यसमा सबैले बसेर बेसिक कुराहरू सिक्नुपर्ने हुन्छ फिल्म मेकिङको, र त्यसमा चाहिँ तपाईँको basic technicalities of all subjects त्यो सिकाइन्छ र अनि त्यहाँबाट लास्टमा गएर प्र्याक्टिकल सुरु हुन्छ।
हजुर। हजुर।
र अनि सेकेन्ड इयरमा गइसकेपछि सेकेन्ड इयर र थर्ड इयरमा चाहिँ स्पेसलाइजेसन हुन्छ, अलग्गै बसेर पढ्नुपर्ने हुन्छ आफ्नो आफ्नो विषय।
हजुर।
जस्तो डाइरेक्टर हुन चाहनेले चाहिँ नि डाइरेक्सन सम्बन्धी, स्क्रिन प्ले सम्बन्धी चाहिँ नि अलग्गै उनीहरूको क्लास हुन्छ, सिनेमाटोग्राफीको अलग्गै हुन्छ, त्यसरी सबै विषयको एक्टिङ, एडिटिङ, साउन्ड, क्यामेरा सबैको अलग्गै हुन्छ।
हजुर, सबैको।
तर यो फिल्म भन्ने विषयमा अर्को एउटा कुरा छ। कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यसमा चाहिँ तपाईँको अब यसको आफ्नो ग्रामर छ, सिनेमाको आफ्नै ग्रामर हुन्छ, यो ल्याङ्ग्वेज हो, त्यस कारण यसको ग्रामर हुन्छ, यसका चाहिँ तपाईँका स्टाइल्सहरू छन् होइन, र थ्योरी छ। त्यो थ्योरी जुन चाहिँ तपाईँको सैद्धान्तिक कुरा हो, त्यो सबै विषयको अलग अलग उनीहरूले चाहिँ जुन पढ्छन् त्यो पढ्नुदेखि बाहेक अर्को कुरा चाहिँ के छ भने व्यवहारिक ज्ञान पनि चाहिँ चलचित्र अध्ययन गर्नेले लिनुपर्छ।
हजुर। हजुर।
त्यो लिनुको लागि चाहिँ नि तपाईँको प्र्याक्टिकल नगरिकन हुँदै हुँदैन, नत्र चाहिँ चलचित्रको शिक्षा अधुरो हुन्छ। त्यसैले प्र्याक्टिकल गरिन्छ, तर त्यो प्र्याक्टिकल गर्दाखेरि पनि चाहिँ तपाईँ के हुन्छ भने कम्बाइन्ड रूपमा चाहिँ गरिन्छ होइन।
हजुर।
एक्टिङ गर्नेले एक्टिङ गर्छन्, तपाईँको साउन्ड गर्ने साउन्ड चलाउँछन्, एडिटिङ गर्ने एडिटिङ गर्छन्, त्यसको सिनेमाटोग्राफरहरूले त्यो गर्छन्, डाइरेक्टरहरूले स्क्रिप्ट लेखेर आफै स्क्रिप्ट लेखेर चाहिँ तपाईँको चाहिँ डाइरेक्सन गर्छन्, तर त्यहाँ मिलेर गर्नुपर्छ।
हजुर, सबैको आफ्नो इन्भल्भमेन्ट छ।
यो एउटा चाहिँ तपाईँको चाहिँ कम्बाइन्ड चाहिँ एउटा जोइन्ट चाहिँ ऊ भएको हुनाले, काम भएको हुनाले होइन, यो चाहिँ नि एउटा टिम वर्क भएको हुनाले त्यसरी टिम वर्कको त्यो पनि सिकाइन्छ।
हजुर।
प्लस त्योदेखि बाहेक चाहिँ नि इन्टरनेसनली चाहिँ तपाईँको एकदम एक्लेम्ड चाहिँ नि हाई क्वालिटीको फिल्मसहरू पनि स्टुडेन्ट्सहरूलाई देखाइन्छ। अनि बुक्सहरू पनि चाहिँ तपाईँ यसको असाध्यै धेरै बुक्सहरू छन् चलचित्र सम्बन्धी, यो एकाडेमिक भएको हुनाले।
हजुर।
र त्यसरी इन्टरनेसनली चाहिँ तपाईँको एक्सेप्टेड थ्योरी र ऊहरूको लागि बुक्सहरू पनि पढ्ने गरेको छ र प्र्याक्टिकल्सहरूको लागि पनि। र धेरै 3 वर्षमा धेरै राम्रो चाहिँ शिक्षा चाहिँ लिएर विद्यार्थीहरू बाहिर निस्किन्छ।
हजुर। हजुर। अनि तपाईँले लाइक अहिले त अब यो फिल्म कलेज स्टार्ट भयो, जुन तपाईँको पहिला पहिला पालामा अहिले नेपालमा फिल्मको जुन व्यवस्था थिएन, जुन यो हाम्रो कलेजहरू इस्टाब्लिस भएको थिएन, अनि के मन आयो त लाइक म फिल्म बनाउँछु, म फिल्म मेकर हुन्छु भनेर?
अब यसो हो, कसैलाई चाहिँ अब तपाईँको सानैदेखि चाहिँ तपाईँको के भनेदेखि म फिल्ममा जान्छु, फिल्म काममा काम गर्छु भन्ने हुन्छ। तर मेरो एउटा चाहिँ अलिकति अनौठो तालमेल संजोग चाहिँ अलिकति अर्कै पऱ्यो।
हजुर।
मैले कहिले पनि नेभर, मैले कहिले सोचेकै थिइनँ म चलचित्रमा काम गरौँला भनेर। मैले युनिभर्सिटीको आफ्नो एमएको स्टडिजहरू सकेपछि म कामको खोजीमा थिएँ। एउटा त्यति बेलाको रोयल नेपाल फिल्म कर्पोरेसन भन्ने इस्टाब्लिस भयो र त्यसले चाहिँ तपाईँको थुप्रो काम गर्ने जुन त्यहाँ पोस्टहरू सिर्जना गर्यो। त्यसमा चाहिँ म चाहिँ नि काम खोज्दा खोज्दै हेरौँ नि त, this is a new subject, हेरौँ भनेर मैले स्क्रिन प्ले राइटिङ जोइन गरेँ।
हजुर।
त्यहाँ स्क्रिप्ट राइटरको रूपमा जोइन गरेँ। पछि म काम गर्दै जाँदाखेरि एक वर्षपछि मलाई त्यो अफिसले नै चाहिँ तपाईँको Film and Television Institute of इन्डियामा पढ्न पठायो। 3 वर्ष कोर्स पढेर आएँ। यसरी सिलसिला भयो, त्यस फिल्महरू बनाइयो।
हजुर। अनि कस्तो रह्यो त तपाईँको एक्सपिरियन्स त्यो बेलामा उहाँ फिल्म पढ्न जाँदाखेरि?
साह्रै राम्रो, औधी राम्रो।
हजुर।
कस्तो थियो भनेदेखि दिन रात सपना जपना, उठ्दा सुत्दा बस्दा सिनेमादेखि बाहेकहरू केही पनि अध्ययन गरिएन, त्योदेखि बाहेक कुरा गरिएन। तपाईँको चाहिँ नि त्यो कस्तो भने सिनेमा सुत्थेँ, सिनेमा खान्थेँ, सिनेमा उठ्थेँ भने जस्तै थियो।
हजुर।
बिहानै झुरुक्कै उठेदेखिको सिनेमाको क्लासमा गयो, प्र्याक्टिकल क्लासहरू हुन्थ्यो। अनि तपाईँको हुँदा हुँदा क्लासमा पनि क्लासरुम थिएटर नै थियो हाम्रो त क्लास हुने ठाउँ, त्यहाँ पनि सिनेमाहरू हेरिन्थ्यो।
हजुर।
त्यस पछाडि मेन थिएटर छ त्यहाँ, अनि त्यसमा बेलुका कम्पलसरी अल स्टुडेन्ट सबै होस्टेलमा बस्नु, त्यो घरमा बसेर जाने अथवा त्यस्तो होइन, सबै होस्टेलमा बस्नुपर्ने। अनि त्यसो गर्दाखेरि सबैलाई कम्पलसरी थियो त्यहाँ 9 o'clockमा चाहिँ स्क्रिनिङ हुन्थ्यो।
स्क्रिनिङको लागि।
र त्यसमा चाहिँ वर्ल्ड क्लास फिल्महरू चाहिँ तपाईँको चाहिँ एकदम क्लासिक फिल्महरू, हाइली एक्लेम फिल्महरू, सुन्दर सुन्दर फिल्महरू, हरेक देशका हजारौँ फिल्महरू हेरियो।
हजुर।
व्यस्त हुन्थ्यो र साह्रै राम्रो हुन्थ्यो। जति बेला पनि फिल्मकै बारेमा मात्रै कुरा हुन्थ्यो, ब्रेन वास जस्तो भएर आएको थिएँ म त।
हजुर। अनि लाइक त्यहाँ।
पागल हुन्छ मान्छे, पागल, पढेर कहिल्यै सकिँदैन।
हजुर।
दुखित पनि भएको थिएँ म, सबै पढ्नै सकिएन भने जस्तो पनि लागेको थियो। यहाँ आउँदाखेरि मान्छेहरू फिल्म पनि पढ्ने, फिल्म पढे के पढ्यो होला यसले भन्छन्।
हजुर।
सधैँ रमाउने हाँस्ने हँसाउने पीडा जति छोपी सधैँ रमाउने। अरू सोच्लान् हामीलाई सायद यस्तो छौँ त्यस्तो छौँ, कसैले जे सोचोस् हो हामी यस्तै हौँ, हो हामी छुट्टै छौँ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
इन्डियाबाट पढेर यहाँ आउनुभयो, अनि इन्डियामा चाहिँ अपर्च्युनिटी थिएन जुन तपाईँले त्यहीँ जब गर्छु, एउटा एज अ फिल्म मेकर काम गर्छु भनेर?
एउटा विडम्बना भन्नुहोस् अथवा के भन्नुहोस्, मलाई थुप्रो अफरहरू आएको थियो पुनामा हुँदैखेरि। सबभन्दा पहिले त तपाईँको रिजल्टै नभइकन, फाइनल एक्जाम दिइसकेपछि रिजल्टै नभइकन त्यहाँको डिनले, डाइरेक्टरले, त्यहाँको प्रिन्सिपलहरूले मलाई चाहिँ के भनेदेखि जब अफर गर्नुभएको थियो। यो सेन्ट्रल गभर्मेन्टको, इन्डियन सेन्ट्रल गभर्मेन्टको चाहिँ इन्स्टिच्युट हो, त्यहाँबाट सबै फाइनेन्स हुने हो, त्यहाँको सबै रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यहीँको तलब खाने हो, त्यहीँको पेन्सन आउँछ तपाईँलाई, तपाईँ यहाँ बस्नुहोस् चाहिँ एज ए टिचर तपाईँ काम गर्नुहोस् भनेर मलाई भनेको थियो है।
हजुर
त्योदेखि बाहेकै फिल्म चाहिँ त बम्बेबाट चाहिँ थुप्रो प्रड्युसरहरू त्यहाँ आइरहन्छन् नि, हामीले बनाएको एक्सर्साइज फिल्महरू हेर्छन्, हाम्रो इन्टरेक्सनहरू हुन्छ र चाहिँ तपाईँको चाहिँ कैयौँ चाहिँ प्रड्युसर, एक्टरहरू, क्यामेराम्यानहरू त्यहाँ आउँछन्, क्यान्टिनमा भेट हुन्छ, गफ हुन्छ, त्यहाँको चाहिँ प्रोग्रामहरूमा उनीहरू एटेन्ड गर्दाखेरि उनीहरूले चाहिँ मलाई नोटिस गरेको रहेछ, मलाई चाहिँ उनीहरूले अफर गरेका थिए होइन, जाउँ बम्बेमा बसौँ काम गरौँ भनेर भनेको थिएँ।
हजुर
म अनम्यारिड पनि थिएँ, त्यति बेला सिङ्गल पनि थिएँ होइन, बसेको भए पनि हुन्थ्यो होला।
हजुर
तर मेरो एउटै कुरा थियो, त्यो कुरा के थियो भनेदेखि नेपालमा मैले चलचित्रको लागि चाहिँ नि सेवा गर्नुपर्छ, मैले चलचित्रको लागि काम गर्नुपर्छ, त्यस कारणले पैसा भन्ने कुरा केही पनि होइन, पैसा त्यहाँ त पैसै पैसा हुन्थ्यो, मसित सबै सुविधा हुन सक्थ्यो, मैले प्रशस्त काम पाउँथेँ र नाम पनि कमाउँथ्यो होला।
हजुर
तर त्यो नाम के नाम, देशको लागि केही गरेको छैन, अर्काको देशको लागि के गर्ने, त्यही भनेर
हजुर देश प्रेम, देशको लागि प्रेम जाग्यो।
अहिले सम्झिँदा लाग्छ कता कता सायद गल्ती गरेँ
त्यो गल्ती गरेँ,
कि भने जस्तो पनि लाग्छ कहिलेकाहीँ।
गल्ती त्यो गल्ती त भए होइन नि, कि गल्ती नै हो।
गल्ती चाहिँ पुरै टोटली गल्ती चाहिँ होइन,
जुन यो नेपालको रिसेन्टको फिल्मको अवस्था छ नि, फिल्म इन्डस्ट्रीको, त्यो कस्तो अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै होपफुल अवस्थामा छ।
होपफुल किन नि?
किनभने अब त्यसरी एकदम धेरै अगाडि बढ्न सकेको स्थिति पनि छैन होइन। तपाईँको व्यावसायिक दृष्टिकोणले, कमर्सियल दृष्टिकोणले त धेरै पछाडि परिरहेका छौँ हामीहरू होइन। अरू कुराले किन म धेरै होपफुल छु भनेदेखि त अहिले हेर्नुहुन्छ भने अहिलेसम्ममा हाम्रो टेक्निसियनहरू, आर्टिस्टहरू धेरै राम्रो काम गर्ने भइसक्नु भएको छ। अनि नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ प्रविधिका होइन इक्विपमेन्टहरू पनि तपाईँको एकदमै राम्रो डेभलप भएर आएको त्यो सबै आइसकेको छ नेपालमा होइन। र अब फाइटको कुरा गर्नुहुन्छ कि अथवा एक्टिङको कुरा गर्नुहुन्छ कि अथवा चाहिँ तपाईँको सङहरू, डान्सेसहरूको कुरा गर्नुहुन्छ कि होइन, तिनीहरू धेरै अगाडि छन् है।
हजुर
अनि डाइरेक्टोरियल एस्पेक्टमा अलिकति चाहिँ तपाईँको कमजोरीहरू देखिन्छ, धेरै अध्ययन नगरेको जस्तो लाग्छ। अध्ययन इन the sense कि जुन फिल्म बनाउँछन् त्यो विषयमा राम्रो अध्ययन गरेर डिपली चाहिँ नि थट राखेर त्यो अनुसन्धान राम्रो नगरिकन के गरेर बनाएको जस्तो लाग्छ र सतही जस्तो हुन गइराखेको छ एउटा कुरा त्यो।
हजुर
तर त्यो साधारण के होइन। अब अहिले यो जब हाम्रो चाहिँ कलेजबाट चाहिँ नि भाइहरू बहिनीहरू पढेर जुन गएका छन् नि, उनीहरूले पुरा मौका पाइसकेका छैनन्। उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि हातमा चाहिँ नि फिल्महरू आउन थाल्ने बित्तिकै यो कन्सेप्टहरू सबै टोटली चेन्ज हुन्छ। यसै पनि अहिले तपाईँले नयाँ न्यू जेनेरेसन सोध्नुभयो होइन, त्यसमा पनि त्यो कलेजमा नपढेको भाइहरूले पनि कन्सेप्टहरू नयाँ नयाँ ल्याइरहनु भएको थियो।
हजुर
पहिला एकदमै धेरै तपाईँको चाहिँ अर्काको सिको गर्ने इमिटेसनमा मात्रै फिल्महरू बनिरहेको थियो कि हिन्दी फिल्महरूको अथवा अरू विदेशी फिल्महरूको, एक्सक्युज मी।
हजुर
र अब अहिले चाहिँ त्यो छैन।
अहिले अलिकति ओरिजिनल तपाईँको चाहिँ नेपाली चाहिँ नि तपाईँको ब्याकग्राउन्ड खोजिरहेछन् कन्टेन्टमा,
हजुर।
त्यसले पनि मलाई एकदमै होपफुल बनाइदिएको छ। र जो पढेर आएका छन् उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो बेसिक गल्तीहरू हुँदै हुँदैन होइन, देखिरहेको छैन।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको यो स्ट्यान्डर्ड बढेर जान्छ र I'm very much hopeful. एकदमै राम्रो फ्युचर छ हाम्रो नेपाली फिल्मको। अब
जस्तो कि धेरै कुरा आइरहेको छ कि अब डिरेक्सन, जस्तो कि हजुरले भन्नुभयो डिरेक्सनल पोइन्टबाट अलिकति विक छ भन्नुभयो, तर अरूहरूले चाहिँ के भनिरहेको छ भने टेक्निकली हामी विक छौँ भन्छ नि, त्यो चाहिँ किन जस्तो लाग्छ?
त्यो सर्टेन पार्टमा होला, तर तपाईँ चाहिँ हामी नेपाली फिल्मको साँच्चै इभ्यालुएसन गर्ने हो भनेदेखि डाइरेक्टोरियल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ तपाईँको तल परिराखेको छ। वैचारिक चाहिँ तपाईँको उच्चता हुनुपर्छ, बुझ्नु भएन।
हजुर।
र त्यो तपाईँको यो फिल्मलाई चाहिँ नि त्यो खालि चाहिँ कमाउने भाँडो मात्रै सम्झेर चाहिँ तपाईँको अश्लीलता ल्याउने अथवा चाहिँ तपाईँको चाहिँ नि निर्वस्त्र गराउन खोज्ने यस्तो टाइपको चिप टाइपको किसिमले चाहिँ तपाईँको इन्टेन्सन राखेर चाहिँ नि बनायो भने धेरै पैसा कमाइन्छ, धेरै चल्छ भनेर प्रड्युसरहरूले आफू हाबी भएर चाहिँ त्यो डाइरेक्टरहरूलाई न्याकिराखेको देखिन्छ क्या। र स्वतन्त्र रूपमा चाहिँ नि बनाउनु पर्छ निर्देशकहरूले र वैचारिक उच्चता राख्नुपर्छ, समाजको लागि, देशको लागि, व्यक्तिको लागि उपयोगी चलचित्र हुनुपर्छ। त्यसको अर्थ के होइन भने पैसालाई चाहिँ वास्ता नगर्ने भन्ने कुरा होइन, धेरै लगानी हुन्छ चलचित्रमा, त्यस कारणले पैसालाई फर्स्ट प्रायोरिटी त दिनुपर्छ।
हजुर।
तर त्यसको तरिका चाहिँ तपाईँको कलाकारहरूलाई नङ्ग्याउने अथवा चाहिँ छिचल एकदमै चाहिँ क्षणिक किसिमको चाहिँ विषयवस्तुहरू राख्ने, त्यस्तो खालको एक्साइटिङ मात्रै गर्ने, तर चाहिँ तपाईँको भित्री गुदी चाहिँ केही पनि नहुने किसिमको विषयवस्तु राखेर हुँदैन। र त्यसमा चाहिँ नि कुनै न कुनै गतिलो कन्सेप्टहरू हुनैपर्छ, कन्टेन्ट एकदम गतिलो हुनुपर्छ, त्यो नेपाली हुनुपर्छ, which must be very much original होइन।
हजुर।
र त्यसो गर्दाखेरि राम्रो हुनसक्छ। त्यो सम्भावनाहरू अहिले देखा पर्न थालेको छ क्या, त्यसै कारणले म धेरै आशावादी छु।
हजुर।
जिन्दगी चलाउनु छ, भविष्य बनाउनु छ, तर वर्तमान साला बेकारै छ यार।
12 वर्षमा ढुङ्गो त रसाउँछ भन्छन्।
कुटाइ खाएपछि रसाइहाल्छ नि।
हो हामी छुट्टै छौँ।
Mobilize your money with Paybill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. Paybill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere.
नयाँ युथहरू फिल्म मेकर्सहरू आउनुभएको छ अहिले जुन इन्डस्ट्रीमा होइन, उहाँहरू चाहिँ पुरानो जेनेरेसनको फिल्म मेकर्सहरूको माथि हाबी हुनुहुन्छ र अहिले
हो, हुनेवाला छन्।
हुनेवाला छन्, किन जस्तो लाग्छ तपाईँलाई?
किनभनेदेखि चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ त्यो गलत चिजहरू देखाइराखेकोमा चाहिँ नयाँ चिजहरू, राम्रो चिजहरू देखाउने चाहिँ नि हेर्न पाउने भएपछि त्यो आफै विस्थापित हुँदै जान्छ, त्यो त्यो
त्यो आफै हट्दै हट्दै जान्छ।
त्यो हट्दै जान्छ, त्यो विस्थापितै हुन्छ।
हजुर।
मलाई त पुरा विश्वास छ कि हाम्रो चाहिँ नि कलेज अफ फिल्म स्टडिजको भाइ बहिनीहरूले चाहिँ टोटल चाहिँ तपाईँको इन्डस्ट्रीलाई डोमिनेट गर्छन् र उनीहरूको काँधमा अब जिम्मेवारी आउँछ र उनीहरूले यसलाई माथि उठाउँछन्।
हजुर। अब तपाईँ हजुर पनि एउटा लाइक फिल्म मेकर हुनुहुन्छ, पछि गएर आफ्नै स्टुडेन्टसँग कम्पिटिसन पर्ला सायद मार्केटमा गएपछि त अभियसली पढ्ने नै भयो।
त्यो त्यस्तो न्यारो माइन्डेड छु र म छैन होला।
होइन न्यारो माइन्ड होइन, म त्यो एउटा चाहिँ फिल्म भनेको हाम्रो एउटा
म I'm very much त्यो चाहिँ मेरो स्टुडेन्टले मलाई जित्छ भनेदेखि त म जति खुसी संसारमा को हुन्छ? मैले पढाएको व्यक्तिले अस्कर एवार्ड पाउँछ भनेदेखि मलाई कति खुसी लाग्छ। अथवा मानिलिनुहोस् म एउटा सानो गाउँमा एउटा टिचर छु, मैले पढाएको विद्यार्थी पहिला सानो थियो, मैले त्यसलाई कखरा सिकाएँ, त्यो पढ्दै पढ्दै गयो माथि र चाहिँ तपाईँको चाहिँ देशको चाहिँ प्राइम मिनिस्टर भयो भने मैले आफूलाई चाहिँ त्यो के इन्फेरिटी फिल गर्ने, म चाहिँ भइनँ प्राइम मिनिस्टर भनेर के खुसी हुने त्यसमा?
त्यसमा त खुसी नै हुनुहुन्छ।
त्यस्तै हो, त्यस्तै हो।
हजुर। सो लाइक यसलाई मान्छेले चाहिँ के भनेदेखि बिजनेसको रूपमा नलिएर एउटा अर्कै भ्यूमा लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई फिल्म मेकिङलाई?
भन्दिनँ, यो पनि एउटा बिजनेस नै हो, यसलाई मिक्स गरेर लैजानुपर्छ होइन। यो असाध्यै कस्टली बिजनेस हो होइन, त्यसै पानी अथवा बालुवामा पानी खनाए जस्तो गर्ने त होइन नि त फिल्म मेकिङ भनेको हो कि।
हजुर।
यो खालि उपयोगी हुनुपर्छ, सृजनशील हुनुपर्छ, क्रिएटिभ I mean है, र कन्स्ट्रक्टिभ हुनुपर्छ र चाहिँ तपाईँको युजफुल हुनुपर्छ है। युजफुल कसलाई? व्यक्तिहरूलाई, नेपालीहरूलाई, नेपाली सोसाइटीलाई र नेपाल राष्ट्रलाई भयो भने इन्टरनेसनल लेभलमा पनि पुगोस्।
हजुर, कुन चाहिँ?
त्यस्तो विषय भएको हुनाले यसलाई तपाईँको चाहिँ यो चाहिँ वैचारिक मात्रै हुनुपर्छ अथवा यो राम्रो चाहिँ हाई क्लासको स्ट्यान्डर्डको फिल्म मात्रै बन्नुपर्छ, पैसा चाहिँ डुबे डुबोस् भन्ने होइन, त्यो दुइटै कुरा हुनुपर्छ। तर एउटा यहाँ गलत फेमी छ क्या, धेरै चल्ने फिल्म चाहिँ एकदमै राम्रो हो भनेर चाहिँ भन्छ नि होइन।
हजुर।
तपाईँको राम्रो फिल्म पनि धेरै नचल्न सक्छ, पैसा कम कमाउन सक्छ, त्यो चाहिँ तुलना गर्नु हुँदैन। तर के भने पैसा आउँदैन आओस् जस्तो भए पनि हुन्छ फिल्म बनाउनु भनेको चाहिँ होइन। पहिला प्रोड्युसरको पैसा सेभ हुनु पऱ्यो नि, जसले लगानी गरेको छ नि त्यो सेफ हुनुपर्छ।
हजुर।
अनि चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ उ गर्नुपर्छ। व्यापारलाई चाहिँ हामीले चाहिँ अन्डरमाइन गर्नु हुँदैन।
हामीले भर्खर कुरा गऱ्यौँ कि कमर्सियल्ली धेरै पैसा कमाउने फिल्म र राम्रो फिल्म हुने, अनि एउटा सक्सेसफुल डाइरेक्टरलाई कसरी चिन्ने त, जसको फिल्म धेरै मार्केटमा जान्छ कि जसको हुन्छ नि लाइक अब त्यो फिल्मै नचल्ने जस्तो कन्डिसन पनि हुन्छ? सो डाइरेक्टरलाई सक्सेसफुल कसरी मान्ने हामीले?
अब एउटा कुरा चाहिँ हेर्नुहोस्, मैले भन्दाखेरि चाहिँ नि तपाईँको दुइटैलाई चाहिँ तपाईँको सक्सेसफुल मान्नुपर्ने हुन्छ है। मानिलिनुहोस् तपाईँले चाहिँ नि मोटर कारखाना खोल्नु भएको छ, तपाईँले चाहिँ नि अरबौँ रुपियाँ कमाउनु भयो होइन।
हजुर।
अनि अब म एउटा चाहिँ नि टिचर हुँ, मैले थुप्रो चाहिँ तपाईँको चाहिँ के विद्यार्थीहरू निकालिदिएँ होइन। मैले के गलत गरेको छु र? त्यो मान्छेले पैसा कमायो देशको लागि के भयो र? त्यसले ट्याक्स तिरिरहेछ, त्यसले गलत गरेको छ र? He is also successful and I am also successful, हो कि होइन? त्यसैले पैसा कमाउने पनि र त्यसरी चाहिँ तपाईँको चाहिँ एकदम हाई स्ट्यान्डर्डको फिल्म बनाएर चाहिँ तपाईँको राष्ट्रलाई चाहिँ जागरणको चाहिँ पथमा हिँडाउने दिशानिर्देश गर्न सक्ने मान्छे पनि सफल हो, पैसा कमाउने पनि सफल हो। तर महत्त्व कसको हुन्छ, कसको धेरै मान हुन्छ भने राष्ट्रको लागि उपयोगी काम गर्ने मान्छेकै हुन्छ नि, होइन र?
हजुर हजुर।
मलाई त्यस्तो लाग्छ।
अब लक्ष्मणजी, हामी अलमोस्ट प्रोग्रामको एन्डतिर आएका छौँ। अब तपाईँ जानु अगाडि जस्तो कि अहिलेको नयाँ फिल्म मेकर्सहरू हुनुहुन्छ, प्लस हाम्रो पुरानो जेनेरेसनको फिल्म मेकर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई शुभकामना दिन चाहन्छु होइन, नयाँहरूलाई पनि शुभकामना दिन चाहन्छु, उहाँहरू पनि बिग्रिनु भएन, पुरानोहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद होइन। र चाहिँ उहाँहरूलाई चाहिँ अझै राम्रो गर्नको लागि चाहिँ उहाँहरू प्रेरित भएर अझै अगाडि बढ्नुहुनेछ र राम्रो राम्रो चलचित्रहरू हामीले देखाउनु हुनेछ भन्ने शुभकामना उहाँहरूलाई पनि, नयाँ आउनेलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद। Thank you so much.
Thank you very much.